तेरो छोरा कहाँ छ? तेरो छोरा कहाँ छ?
ए उमा, खै एउटा भाँडाले त पिरो खै।
गर्दै त भइगयो नि
के
बिहे।
धेरै नजिस्की है, बेला झापड भेट्लास्।
अब त बुढो भइसक्नुभयो, फेरि नाति बोक्ने उमेरमा लौरी टेकेर छोरा बोक्नु पर्ला नि।
के भनिस् फेरि भन् त?
अब बगेको खोला फर्किँदैन, चढेको उमेर ढल्किँदैन, छिटै विचार गर्नु है।
अब त्यस्तै चिन्ता भए तै गर्न त मसँग बिहे गर्छस्?
ए जे पाए त्यही। मैले त घरमा बुहारी आएर हजुरको बुवालाई बुहारीले पकाएको मिठो खाना खान पाउनु होला र काका पनि खुसी होलान् भनेर भनेको। राम्रो भन्दा त मै माथि जाइ लाग्ने भई।
तिनको कुरा नगर है। मैले बिहे गरेर तिनलाई अलिकति मात्रै नै खुसी मिल्छ भने मलाई त्यो कतै मन्जुर छैन। बरु जिन्दगीभर कुमारै बस्छु।
म त यो घरमा आउँदा आउँदै जे देखेँ त्यही भनेको, बाँकी हजुरहरूको घरको कुरा मलाई के को मतलब। उसैलाई राम्रो भन्दा त कति नै मलाई नै के के नै हुने जस्तो।
नजाउ न,
खै छोड्नुहोस् न, म जान्छु कि अब।
नजाउ न के? तिमीले त मलाई मोहनी लाग्यो हो सपना। आज पनि घरमा फोन गरेर आउँदैन भन न प्लिज। हिजोकै ठाउँमा जाउँला, रमाइलो गरौँला है।
आफूलाई सम्हाल्नुहोस् साउजी, प्रतीक्षा गर्नुहोस्, प्रतीक्षाको फल मिठो हुन्छ।
प्रत्यक्षै गर्न नसक्ने भइसक्यो के सपना म।
तपाईँ पनि
सपना प्लिज जाऊँ न के।
तातै खाउँ जलिमरू त गर्नु भएन नि साउजी। हरेक कुराको समय आउँछ, केही समय धैर्य गर्नुहोस् न। त्यसपछि त सबै कुराको चाजोपाजो मिलाएर म सधैँ सधैँको लागि आइहाल्छु त।
सपना, के खोजे कि? म यहीँ छु त।
अस्ति नै मैले किनेर ल्याएको थिएँ, खै कहाँ राखिराखेँ।
के?
सियो धागो के यो सिलाउनु पर्ने भनेको?
ए छोडिदेऊ न अहिले। भरे खोज्यौली के, म काममा जान लागेको। खै गालामा एउटा च्वाप्प मोही खाइदेऊ।
सुमन,
सपना?
मेरो लागि भनेर कपडा हेर्नुभयो, कति पर्छ भनेर दाम पनि सोध्नुभयो, तर किन्न चाहिँ किनिदिनु भएन है।
त मलाई सब थाहा छ सुमन, तपाईँ मलाई कति धेरै माया गर्नुहुन्छ। तर के गर्नु, अहिले पो तपाईँसँग कमाइ नै राम्रो छैन। पछि कमाइ राम्रो भयो भने मेरो लागि पनि कपडा किनिदिनुहुन्छ नि है? बरु सुन्नु न, म कस्ती देखिएकी छु?
तिमी तिमी जस्तै देखेकी छौ सपना। मलाई माया गर्ने मेरी सपना जस्तै देखेकी छौ। हिमालले हिउँको घुम्टो ओढे जस्तै, बिहानीले अरुणको लाली लाए जस्तै, डरलाग्दो अँधेरीमा आउने सपना जस्तै। सपना, तिमी सपना जस्तै देखेकी छौ।
आइज छिटो।
आमा, के भयो?
हाम्रो पनि यो सहरमा कहिले नयाँ घर हुन्छ होला है सुमन?
घर भएर के हुन्छ र सपना?
म त खुसी हुनेछु।
तिम्रो लागि खुसी भनेको के हो सपना?
बस्नलाई राम्रो घर, घुम्नलाई राम्रो गाडी अनि खाना लाउनको लागि कहिले चिन्ता नहोस्, यही त हो मान्छेलाई चाहिने आवश्यकताहरू।
अनि
अरू त जिन्दगीमा आउने उतार चढाव न हो, त्यो कुराले मलाई खासै फरक पार्दैन।
थाहा छ सपना, पैसा नै सब थोक भन्नेहरू पैसाको जालोमा फसेर हर दिन सम्बन्धहरूको पासो लगाइरहेका हुन्छन्। उनीहरूको लागि छुट्टिनु र जोडिनु भनेको त मात्र खेल भइसकेको हुन्छ। तर जसले चोखो माया गर्छ नि, उसको लागि त त्यो उतार चढाव पनि हर दिन सगरमाथाको चढाइ जस्तै हुन्छ होला है, निकै कठिन। अनि अर्को कुरा, जसलाई तिमी घर भन्दैछौ नि सपना, यी बालुवाको ओडारहरूमा प्राय मान्छेभन्दा पनि तिनीहरूको आत्माको मौनता गुन्जिरहेका हुन्छन्। घरहरू सँगसँगै मान्छेहरूलाई पनि कति चिसो बनाइदिइसक्यो सपना यो सहरले। खुसी त सम्बन्धको इँटाहरूमा दुई डोको बालुवा, एक डोको सिमेन्ट अनि त्यसमा ठिक्कको पानी मिसाए जस्तै हो। माया, विश्वास, भरोसा अनि जिन्दगीभर साथमा साथ हातमा हात दिएर सँगै सहयात्रा गर्नु पो खुसी हो त, होइन र?
हुन त हो, तर म त खुसी नै रोज्छु सुमन, तपाईँ जेसुकै भन्नु।
के भयो, भूत देख्यौ के हो?
नै होइन,
अनि किन हत्या त?
त्यस्तो केही होइन कि आज मेरो पहिलो दिन हो, भर्खरै गाउँबाट आएको, के गरौँ कसो गरौँ थाहा नै छैन, त्यही भएर अलिक आत्तिएँ म। अनि सुन न, आज त यहाँको साउ पनि बिहानैदेखि आएको छ अरे नि है?
हो र? खोइ मैले पनि बिहानदेखि हेरिरहेको छु, देख्दैन। छोड्दै आऊ बसौँ।
होइन होइन नबसो, अहिले फेरि बेकारमा गाली मात्रै खान्छ। तिमीलाई थाहा छ यहाँको साउ त कैनो भएको चुचु छ अरे नि।
सपना, हाम्रो साउ उहाँ त हो नि।
विशालजी विशालजी जानुहोस् तपाईँ, बस न, आऊ बस बस, अप्ठ्यारो नमान्नु न, बस बस।
सरी सर, मैले तपाईँलाई नचिनेर।
तिमी भन न, आफ्नै जस्तो लाग्छ। भनेपछि तिमी भर्खरै गाउँबाट आएको।
हजुर सर।
Good, very good. यो सहरमा बसेर मोमो, चाउमिन, पिज्जा, बर्गर खाँदा खाँदा वाक्क भइसकेँ। कहिलेकाहीँ त गाउँको अर्ग्यानिक मकै, भटमास, गुन्द्रुक, मोही खानुको पनि छुट्टै आनन्द हुन्छ नि है।
मतलब मैले त केही पनि बुझिनँ सर।
मतलब केही होइन, अलि सजिलो गरी बस न। कति कपडा मिलाएको, अर्काको हो र?
होइन होइन सर, अस्ति उहाँले गिफ्ट ल्याइदिनु भएको थियो, अलि ठुलो भएछ।
उहाँ मतलब तिम्रो बिहे भइसक्यो हो?
मेरो मतलब दाइले कस्तो यस्तो लुगा त मसँग गाउँमा कति छ कति छ। सरले यहाँ आउँदाखेरि यस्तै लुगा लाऊ भन्नुभएको थियो, त्यही भएर अलिक ठुलो मात्रै भएको हो सर।
होइन होइन, यसले पनि तिमीलाई राम्रै देखिरहेको छ। बरु जाऊ हिँड, म तिमीलाई राम्रो सुहाउने खालको कपडा किनिदिउँला।
होइन होइन, पर्दैन सर।
अरे किन पर्दैन? तिमी राम्रै देखिनु पहिलो त तिम्रो अधिकारको कुरा हो, अनि आफ्ना मान्छेको ख्याल गर्नु मेरो पनि त कर्तव्य हो। ए हेर त, यो मेरो क्याफे हो। यहाँभित्र जतिसुकै मिठो खानेकुरा पाकोस्, तर बाहिरको टेबल, सोफा, यो पुरै डेकोरेसन राम्रो भएन भने खानको लागि कस्टमर आउँछ त?
के छ, काम भ्याउन आँट्यो?
सकिन लाग्दै अब अलिकति मात्रै बाँकी छ।
ए ल ठिक छ, म पनि अब बाहिर निस्किन लागेको। अब तिम्रो हिसाब किताब के छ पछि हिसाब गरौँला, यति चाहिँ अहिले लिएर जाऊ है।
दाइ, पैसा त पुरै पाउन पाए हुन्थ्यो। घरमा बजारमा ऋणको मुख ठुलो भएर आजै टोकौँला अहिले टोकौँला जस्तो गर्छ।
राजाको काम छोडी मुसाको दरबार। होइन, तिमीहरू नाथेलाई चाहिँ के को टेन्सन हुन्छ? खान पुग्ने गरी दिएकै छु त, के को ल्याङ ल्याङ गरेर? धेरै नकराओ, यहाँनिर खरदारदेखि दरबारसम्म हिसाब बुझाउनु पर्छ। तिमीहरूलाई पो आनन्द छ त। दाइ पैसा चाहियो भन्नलाई साह्रै स्वार्थी जात है तिमीहरू।
त्यस्तो होइन नि दाइ, काम गरेको पैसा मागेको हो, त्योभन्दा धेरै त मागेको छैन नि।
ल ल भयो, धेरै नगरा, के काम गर्न मन छैन?
काम गर्न त मन छ नि दाइ।
अनि
हाम्रो त अवस्था र मजबुरीको पहाड नै यति ठुलो छ कि घरमा एक छाक मात्रै पाक्दा पनि ठुलो राहत मिल्दो रहेछ दाइ। त्यही एक छाक पनि भएन भने त हामी त छटपटिएर मर्दो रहेछ दाइ। गल्ती बोले होला, माफ गरिदिनु है दाइ।
अब हिजोको त झन् के हिसाब गर्नु, आयो ढल्यो अनि गयो। होइन, तिमीहरूलाई मर्न पनि मेरैमा आएर मर्नुपर्छ है।
मर्नु पनि त्यति सजिलो कहाँ छ र दाइ। हाम्रो त मृत्यु पनि दुनियाँको लागि टाउको दुखाइ हुँदो रहेछ। अबदेखि त्यस्तो हुँदैन दाइ।
ल ल भयो, अरू केटाहरूलाई पनि यहीँ पठाइदेऊ।
हस्।
के गर्ने अब, गाउँघरको बाटो यस्तै छ। अहिले एकछिनमा म त्यो कोदाली ल्याएर खनिदिउँला, अनि त्यसपछि ठिक हुन्छ।
के लुकाएको सुमन?
के पनि होइन,
के लुकाएको भन्न?
के होइन क्या,
छोड्न, म हेर्छु। मनको कुरा भन भन्दा कहिले पनि बोल्दैन थिइस्, आखिर माया त गर्दो रहेछस्, पहिले किन भनिनस्?
लाज लागेर।
ओहो ओहो, तँलाई पनि लाज लाग्छ? तैँले आफ्नो मनको कुरा भन्न यत्रो समय लगाइस्, म आज निकै खुसी छु। सुमन, तैँले यो रुखमा खोपेको हाम्रो नाम हामी बुढाबुढी हुन्जेलसम्म यस्तै राख्नुपर्छ ल।
सपना, यो झारी, तिमी, म, अनि सुन न, हामी हाम्रो यो मायाको निशानीलाई पछिसम्म राख्नुपर्छ। हाम्रो छोराछोरीलाई पनि यही देखाउनुपर्छ कि हामीले कति माया गर्थ्यौँ एकअर्कालाई भनेर।
मन पर्यो?
हजुर मन पर्यो सर।
अरू पनि किन भनेको मानेन तिमीले?
होइन, यति भयो हुन्छ अहिलेलाई त।
पक्का?
हजुर पक्का। साँच्चै यो कपडाको कति पर्यो सर? कति पर्यो?
तिमीलाई किन चाहियो पैसा? मन परेन हो?
होइन, मन पर्यो, यतिकै सोधेको।
धेरै होइन, जम्मा 1500।
ठ्याक्कै 1500 नै हो र?
1500 नै हो नि भाइ, राम्रो क्वालिटीको हो, भाइलाई मिलाएर लगाइदिएको छु मैले।
अलिक कम हुँदैन है दिदी?
सामान महँगो खालको हो, 2200को हो, भाइलाई चाहिँ मैले मिलाएर लगाइदिएको 1500मा।
हस्, भइहाल्यो दिदी।
हस् हस् भाइ हस्, फेरि आउनु होला नि। सामान महँगो खालको हो, 2200को हो, भाइलाई चाहिँ मैले मिलाएर लगाइदिएको 1500मा।
हस्, भइहाल्यो दिदी।
सुमन, सुमन, कसरी चल्छ सुमन? हँ, एक दिन होइन, दुई दिन होइन, सधैँ सधैँ पेट र गाँसको प्रतीक्षा गर्न सक्दिनँ म। योभन्दा माथि पनि केही जिन्दगी छ। मलाई के भनेर ल्याउनु भएको थियो थाहा छ तपाईँलाई?
हिजो सहर पस्ने बेलामा के भनेकी थियौ तिमीले? जस्तो सुकै दुःख कष्ट परे पनि हामी सँगै जीवन काटौँला भनेर कसम खाए कि होइनौ?
सुमन,
तैँले बोलाउने सुमन त मरिसक्यो, फेरि को सुमनलाई बोलाउँदैछस् त?
मलाई थाहा छ सुमन, हाम्रो जीवनमा यति ठुलो वज्रपात आउनुमा तपाईँको कुनै दोष छैन। यो सबको दोषी म नै हो। मैले नै चाहिने भन्दा धेरै रहरहरू पालेर यो सब भयो।
भन्,
बिन्ती छ दाइ, मैले केही गरेको छैन दाइ, मलाई केही थाहा पनि छैन, मलाई जान दिनुहोस्।
जान दिनुहोस्। जान दिनुहोस्। तँलाई केही थाहा छैन होइन? केही थाहा छैन? साला भन्,
छैन दाइ, कस्तो थाहा छैन।
अझ थाहा छैन भन्छस्? अझ थाहा छैन भन्छस्? अझ थाहा छैन भन्छस्? भन् भन्, मेरी बहिनीलाई कहाँ लगेर बेपत्ता पारिस्? भन्छस् तैँले सब भन्छस्, नढाँटी भन्छस्। भन्, अझै थाहा छैन? अझै थाहा छैन भन्छस्? कहाँ बेपत्ता पारिस् मेरो बहिनीलाई? अझ थाहा छैन भन्छस्? ए उठ,
पाएँ नि यार।
लौ न नि, तिनीहरू आए जस्तो हुन्छ तल खोज्दै। बाबु ए त भित्र घर लुक्न जा, भित्र घर लुक्न जा, जा
ए जानु भने।
छोडिदिनुहोस् आमा, छोडिदिनुहोस्।
बाबु।
के पारो
ला यहाँ आइज, ला यहाँ आइज, ला
आउन दिनुहोस् आमा, आमा छोडिदिनुहोस् मलाई।
ला यो लिए, मलाई मार पहिला, अनि तेरो बाउलाई मार, अनि तँलाई जे मन लाग्छ त्यही गर।
ए आमाले भनेको कुरा मान्नु।
भन्, तेरो छोरा कहाँ छ? भन्, तेरो छोरा कहाँ छ?
छोरो त घरमा आ छैन हजुर।
झुटो बोल्छस्? ए केटा हो, भित्र गएर चोठा कोठा सब खोज, त्यो सुमन कहाँ छ?
हजुर काका। हुन्छ काका।
ए बाबु, हाम्रो छोरो घर आएको छैन के? तिमीहरू किन यसरी दुःख दिन्छौ?
सब ठाउँ हेर, नछोड त्यसलाई। मर्छ तिमीहरूको छोरो, अझै मर्छ। ए
काका, सुमन त भित्र छैन त।
तेरो छोरा कहाँ छ? तेरो छोरा कहाँ छ?
त मर जस्तो छ त।
त्यत्तिकै कसरी मर्छ? ए, त यत्तिकै कसरी मर्न सक्छस्? तैँले मेरो छोरीको बारेमा मलाई नभनिकन त कसरी मर्न सक्छस्? ए भन्, कसरी मर्न सक्छस्? साला, एउटा काम ढङ्गले गर्न सक्दैनस्। अब मेरी छोरीलाई कसरी खोज्ने यो मरेपछि?
काका, काका,
के भयो, किन चिच्याउँछस्? मेरो रिसको झोकमा तँ पनि माथि पुग्लास्।
काका, काका, त्यता हेर्नुहोस् त।
ए, यो गाउँ समाजमा मेरो नाम त लिलाम गरिस् गरिस्, अब उल्टै मेरो छोरीमाथि लान्छना लाउँछस्। मलाई त किन रोक्दैछस्? छोड्दे मलाई।
तातो रिस नगर बाउ, छोडिदेऊ यसलाई।
ए, सहरबाट बारम्बार फोन गरेर तँ पनि यसको मृत्यु चाहन्थिस्, तर अझ किन मलाई रोक्दैछस्?
किन र कसरी पछि कुरा गरौँला। यो जिउँदै मरेको लासलाई चलाएर किन दुर्गन्ध फैलाउँछौ? ए केटा, खोल्दै यसलाई।
दाइ होइन यो, साला राक्षस हो, राक्षस।
हिसाब बराबर, न ज्यादा न कम। हेलो, ए बहिनी, भयो भयो,
बेपत्ता पारिस भन्छन्, अझ सपनालाई तैँले बेचिस रे। अनि त्यही पैसा रमाइलोमा उडाएर सकिएपछि त गाउँ फर्किस होइन त?
ओइ सुमने, श्याम साहुको छोरीलाई बेचेर आइस तैँले?
सुमन, सुमन एकछिन,
अब के बाँकी छ? छिटो भन्।
त मसँग अझै रिसाइरहेको छस् हो? मैले सबै कुरा थाहा पाएँ।
के कुरा थाहा पाइस्?
यही कि तैँले
मामा, तँ के गरिरहेको?
यत्तिकै सुमनसँग गफ गरिरहेको।
काकालाई गएर भनिदिउँ यसको धेरै सङ्गत नगरे, तँलाई नि सहरमा लगेर बेच्दैला। साला दलाल,
के भनिस् है?
दलाल
फेरि भन् त।
दलाल होस् त दलाल।
के भनिस्? फेरि भन् त एकचोटि, फेरि भन् त।
तँ जस्तो दलाललाई दलाल नभने के भन्छ? केटी बेचुवा दलाल।
के भनिस्? फेरि भन् दलाल, दलाल, दलाल भन्छस्?
साला दलाल, पक तँलाई काकालाई भनेर बन्दुक ल्याएर तेरो के गर्छु मलाई थाहा छ।
जा, जसलाई बोलाउनु पर्ने हो बोलाएर आइज। म यहाँबाट डेक चल्नेवाला छैन। साला भरौटे चम्चाहरू, झोलेहरू, तिमीहरूको टाउके जसलाई बोलाउने हो बोलाएर आइज। आजसम्मको हर हिसाब के कति छ त्यसको लेखाजोखा राम्रैसँग हुन्छ। भन्, अघि के भन्न खोज्दैथिस्?
सायद त सहरबाट फर्किने बित्तिकै तेरो यो हिम्मत देखेकी थिएँ भने मैले तँलाई दोषी ठान्दैन थिएँ होला। वास्तवमै त निर्दोष रहेछस्। बिना गल्ती यति धेरै अन्यायमा परेको रहेछस् त। त निर्दोष रहेछस् सुमन, मैले सबै कुरा थाहा पाएँ।
यो सब कुरा तँलाई कसरी थाहा भयो?
म श्याम काकाको घरमा काम गर्न जाँदाखेरि उसको छोरा बमेले भनेको।
सुनिरहेको छौ बाउ तिमीले? जे भनिरहेको थियो नि त्यो सुमनेले ठिक भन्दै थियो। तिम्रो छोरी गयो अरूसँग।
अब तिमीहरूको यो झुटको खेती सकियो बमे। तिमीहरूको यो अत्याचार र घमण्डले एक दिन तिमीहरूलाई नै सकाउँछ, हेर्दै जा।
साला यिनको लकले मेरो जिन्दगी बर्बाद बनाइदिछ। ले यिनकै चासो, जहिले यिनकै चासो।
मेरी आमा खाए, अहिले मेरो खुसी खाँदैछन्। साला म त यिनको छोरै होइन जस्तो गर्छन् यार। म मेरो बाउको लागि यति नालायक भइसके कि म मेरो बाउको लागि मरिसके। मेरो बाउको म छोरा पनि हो कि होइन? अझ यो कुराको फाइनल हुन्छ कि जङ्गे रेलमा कि जङ्गे जेलमा। अझ सब कुराको हिसाब बराबर हुन्छ। ओए यहाँ आइज। मेरो बाउको खास मान्छे होइन तिमीहरू, हिसाब त राम्ररी आउँछ होला नि।
आउँछ।
जा गएर बोला तेरो साउलाई, आज सब हिसाब बराबर हुन्छ।
ओइ, के भयो तँलाई? बिहान बिहानै रक्सी धोकेर आएर काम गर्ने मान्छेहरूलाई किन डिस्टर्ब गर्छस्? के चाहिएको तँलाई? मलाई भन्, मलाई।
मलाई मेरो सम्पत्ति देऊ, म सहरै जान्छु, बस्नु छैन मलाई तिमीसँग।
जा, तँलाई जहाँ जानु छ त्यहीँ जा, तर यो दिन दिनै रक्सी धोकेर आएर यहाँ सम्पत्ति मागेर तमासा नदेखा। फैसला पहिला पनि त्यही थियो, अहिले पनि त्यही छ। पहिला मैले भनेको त्यो कुरा पुरा गर, अनि दिन्छु सम्पत्ति। अहिले जा।
मलाई मेरो सम्पत्ति दिन्छौ कि दिन्नौ? मलाई मेरो सम्पत्ति देऊ।
ए, तँलाई मैले पहिल्यै भनिसकेँ, म तँलाई सम्पत्ति दिन्न, जे गर्नु छ गर्छ।
ए दिन्नौ?
दिन्न।
तिमीले जे गर्नु थियो गर्यौ, अब मैले जे गर्नु छ त्यो म गर्छु। मलाई मेरो सम्पत्ति दिन्छौ कि दिन्नौ?
ए, यो खुकुरी देखाएर तैँले के गर्न खोजेको? तैँले तेरो बाउलाई काट्न खोजेको?
राम्रो मुखले भन्दैछु बाउ।
चुप! काट, ए काट! म पनि हेर्छु यो श्याम सिंहको रगतमा कति तागत छ भन्ने कुरा।
ए सुमने, तँ बाउलाई कहिले मात्र सुन्छस् हाम्रो कुरा? तिनीहरूले तँलाई देखे भने मार्छन्।
मृत्यु न तिमीले देखेको छौ न तिनले देखेका छन्। यदि मान्छेलाई दशा लागेको छ भने नि एउटा सानो ढुङ्गामा ठेस लागेर पनि मर्छन्। तर यसको मतलब यो त भएन नि कि डरै डरले हामी जिउनै छोडिदिउँ।
अरे म तँलाई कसरी सम्झाउँ?
बुढेसकालको बा आमालाई मेरो कारणले पल पल मारेर म कसरी बाँचौँला र? तपाईँहरू चिन्ता नगर्नुहोस् बा, म ठिक छु। म दाउरा चिरेर आउँछु, तपाईँ जानुहोस् अहिले, जानुहोस्।
कसले गर्छ ए नालायक, त्यति पनि हिम्मत छैन तँलाई।
अनि गर्यौ त तिमीले आँट गर्यौ, गर्यौ तिमीले आफ्नो जिम्मेवारी पुरा।
कुराको डरले गर्दा तिमीले बार बार बिहे गर बिहे गर भन्दा पनि मैले बिहे नगरे।
भो भो मलाई धेरै भाषण नदे तैँले। तँ जहाँ जा जेसुकै गर, तर तैँले बिहे नगरिकन आइस भने नि तँलाई म फुट्टा कौडी पनि दिन्न। तँलाई जे गर्न मन लाग्छ गर। यदि चौकीमा गएर तेरो बाउको विरुद्ध उजुरी गर्न मन लाग्छ भने पनि गर, तर तँलाई म अंश दिन्न, बुझिस्?
साला यो तीन अक्षरको कानुन कसले बनायो? साला आफ्नै बाउसँग अंश माग्दा पनि छोराले नपाउने यो कस्तो कानुन हो? साला त्यो कानुन लेख्ने मान्छेको हात भेट्यो भने साला यही खुकुरीले गेडिदिन्छु।
ए नानी सुन त, यो सपना गाउँ आएको कुरा चाहिँ सुमनलाई कुनै पनि हालतमा थाहा हुनु भएन नि।
आमा,
है
के कुरा नभन भन्नुभएको र?
के होइन
उमा, ए उमा, त कुरा के हो? उमा,
तिमी मसँग किन कुरा लुकाउँछौ आमा? मैले थाहा पाइसकेको सबै कुरा। तिम्रो झुटमा पनि कति धेरै माया छ है।
बाबु, तँलाई भोक लागेको छैन? आइज भित्र, म तँलाई खानेकुरा हालिदिन्छु।
पर्दैन आमा। आज नरेर मलाई त्यो उमाकोमा खाना खान बोलाएको थियो, फेरि यसलाई पनि के भएको नि, भइहाल्यो, अहिले एकछिनतिर खाउँला।
अब उमाले बोलाएको भए जा न त। अब तिमीहरू बच्चैदेखि सँगै पढेको साथी पनि हौ, फेरि नरे आएको बेला भएर तिमीहरूलाई खाना खान बोलाएको होला। हुन त हामीलाई पनि अघि जाउँ भन्दै थिए, अब हामी चाहिँ आउँदैनौँ, सुमन आउँछ भनिदिएको छु। जा जा।
अँ फुपू।
ए उमा सुन त, सुमन तेरै घरतिर आउँदैछ। त्यो श्यामीको छोरीको कुरा चाहिँ सकेसम्म त्योबाट लुका है। श्यामीको छोरीलाई त्यसको छेउछाउ पनि पर्न दिनुहुन्न। त्यसलाई तैँले सम्झा है नानी।
ए हस् हुन्छ फुपू।
तैँले पनि मसँग कुरा लुकाउँदैछस् बाबु। तेरी आमा हुँ म। तेरो बोलीले एउटा कुरा भनिरहेछ भने तेरो अनुहारले अर्कै कुरा भनिरहेछ। तैँले मलाई केही न केही कुरा त पक्कै लुकाउँदैछस् जस्तो लागिरहेछ मलाई।
आखिर सुमनले मसँग किन यस्तो व्यवहार गरिरहेछ? किन मसँग कुरै गर्न चाहँदैन? मान्छे हो, संसारमा गल्ती नगर्ने मान्छे कुनै होला र? अब एकचोटि भेटेरै सम्झाउँछु। यदि यति गर्दा पनि भएन र मेरो कुरा सुनेन भने म पनि श्याम सिंहकी छोरी हुँ। के गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ।
ए सुन,
गरेर पुगेन, अझै सुन्नुपर्ने मैले? अब अझै भन्न र सुन्न बाँकी के नै छ र? हिजोसम्म तिम्री छोरी सपना मसँग थिए, तिमीहरूलाई लाज भएको थियो, तर आज तिम्री छोरी सपना मसँग होइन, तिमीहरूको हैसियत मिल्नेसँग गएकी छे। तिमीहरू त खुसी मनाउनु पर्ने बेला हो। एउटा कुराको चाहिँ म तिमीहरूसँग माफी माग्छु कि मैले तिम्री छोरी सपनासँग प्रेम गरेर उसैसँग बिहे गरेँ, तर यहाँ प्रेमको दियो माया र सम्बन्धको भरोसाले भन्दा पनि पैसाको हावाले बेसी जगमगाउँदो रहेछ। यसको लागि चाहिँ तिमीहरूलाई म धन्यवाद भन्छु। यही पाठ सिकाएर गएकी चाहिँ तिम्री छोरीले मलाई। हुन त सम्बन्धको कुरा पनि म कोसँग गरिरहेको छु, जो सम्बन्धको बजारमा आफ्नै सम्बन्धहरू लिलामी भएको हेर्न बाहेक अरू केही गर्न सकिरहेको छैन। यदि यसले जस्तै सम्झी सम्झी पछाडिबाट हमला गरेर बदला लिने भए नि, मेरो बदलाको आगोले यसलाई भस्म गरिदिन्थे, त्यहीँ भस्म गर्थे र यसलाई त्यहीँ मर्न छोडिदिन सक्थे। दुश्मनको नाता सम्झिँदाखेरि त सम्झी सम्झी तिम्रो छोरालाई त्यहीँनिर पिक्याक पिक्याक हुने गरेर मारिदिउँ जस्तो लागेको थियो, तर मानवताको नाताले एक पटकलाई तिम्रो छोरालाई जिउँदो छोडिदिएको छु। र अब आइन्दा मेरो परिवार र मेरो बाटोमा दायाँ बायाँ आउने कोसिस गर्यो भने नि म जतिको नराम्रो कोही हुनेवाला छैन।
म भित्रको मानवता देखिएको होला, धेरै नसोच। तर त सहर गइसकेपछि आफूभित्रको मानवतै उतै मारेर आएछस्।
उमा, तँ यो के भन्न खोजिरहेछस्? अलि बुझ्ने गरी भन्न।
गाउँभरिका मान्छेहरूले तँलाई के भन्छन् थाहा छ? तैँले सपनालाई बेपत्ता पारिस भन्छन्। अझ सपनालाई तैँले बेचिस रे। अनि त्यही पैसा रमाइलोमा उडाएर सकिएपछि त गाउँ फर्किस होइन त? आखिर सपना पनि त सँगै छैन तसँग। यदि त सही हुन्थिस् भने नि अझ सपना तसँगै हुन्थी।
निभ्न लागेको दियोमा जीवनको तेल हालेर तैँले नै बचाइस्। यदि तँलाई पनि त्यस्तै लाग्छ भने म तँलाई केही भन्दिनँ। तँलाई जे ठिक लाग्यो तैँले पनि त्यही भनिस्। तर मलाई आशा छ एक दिन मेरो चरित्रमा लागेको त्यो कालो दाग पनि अवश्य मेटिनेछ। तिमीलाई भोक लागेको छैन अनि?
छैन, म अगाडि त गएँ, तैँले खुवाइदिनस् त मलाई।
नजा के? को हो, को हो?
आमा,
नजानु बाबु, भर्खर त बाँचेको छस्, नजा। के भयो उमा? के भयो भन्न, के भयो? किन रुन थालेको भन्न, के भयो? सुमनलाई ठिक छ नि? हँ भन्न, सुमनलाई ठिक छ नि? के भयो भन्न?
अब यसरी डरै डरमा म सक्दिनँ फुपू। सुमनलाई निकै गाह्रो भइसक्यो, ऊ एकदम छटपटाइरहेको छ। के गर्नुहोस् फुपू, के गर्नुहोस्? बमेको बाउ छोरीले थाहा पायो भने मलाई मार्छन्, मलाई कामबाट निकाल्छन्। के गर्नुहोस्?
साला भेडा गाउलेहरू कुरोको चुरो नसमातिकन त्यो सुमनेको हत्याको आरोप मेरो टाउकोमा थुपारेर मैले दिएको ऋण हजम गर्न सोचेको होला। हेर्छु म कसरी हजम गर्दो रहेछ तिनीहरूले। भगवानको घरमा देर छ, अन्धेर छैन। भगवानले पनि त्यस्तो मान्छेलाई साथ दिन्छ जसको साथमा पावर र हिम्मत छ। जा।
हुन्छ काका।
ए सुन,
हजुर काका।
जा।
हस् काका।
दिदी पानी।
बा, तिम्रो छातीमा के भयो?
केही भएको छैन। ल ल बिस्कुट खा।
तिमी झुट नबोलिकन भन बा,
त्यहाँ अघि नै गएको थिएँ, यसो लडी, खास केही भएको छैन।
यो के भएको?
दिउँसो श्यामे घरमा आएको थियो। श्याम भाइ आउनुहोस् न, बस्नुहोस्।
ल भयो भयो। अनि तिम्रो छोरो चाहिँ खोइ?
किन र श्याम भाइ, माथि काइँलाको बारी खन्न गएको छ।
अनि तिम्रो बुढी नि?
ऊ त 4-5 दिन भयो माइत गएकी छ।
ए, तिम्रो छोरोले बारी खनेर कति कमाउँछ?
त्यही दिनको 1000 रुपियाँ दिन्छु भनेको छ अरे।
तिम्रो छोरालाई दिनको 2000 रुपियाँ म दिन्छु, मका पठाइदेऊ। तेरो छोरा र मेरो छोरीलाई फेरि एक बनाउनुपर्छ।
तिम्रो छोरी मेरो छोरालाई छोडेर अर्कै केटासँग गएकी केटी हो, यो सम्भव छैन।
सम्भव किन छैन? सम्भव छ। तेरो छोरोले मेरो उमेरै नपुगेको छोरालाई फकाएर यो गाउँबाट सहर लाँदा तेरो छोरोको आँखा फुटेको थियो। सुन रामे, म तँलाई राम्रोसँग सम्झाउँदैछु। हामी दुईजना मिलेर यिनीहरूलाई एक बनाउन सक्यो भने नि यसैमा तेरो र मेरो भलाइ छ। नत्र भने तेरो छोरालाई जहाँ गए पनि सुखले गरी खान दिन्न। तेरो छोरोले मेरी छोरीको जिन्दगी बर्बाद गरेको छ। यो कुरा तैँले राम्रोसँग विचार गरिस्। तेरो छोरोले मेरी छोरीको जिन्दगी बर्बाद गरेको छ।
काइल दाइ, काइल दाइ।
ए सुमन, अनि सबै खनेर सकिस्?
अँ सके दाइ, त्यो माथिको भित्ता पनि खन्ने।
ए
अब घर जानु पर्ला दाइ, बाइकले छन् घरमा। दाइ पैसा त 500 मात्र दिनुभयो त, 500 बाँकी राख्नु भयो र?
500 मात्र होइन भाइ, तिमीले पाउने नै 500 हो।
किन र दाइ, दिनभरि काम गरेको त 1000 दिन्छु भन्नुभयो होइन र?
हुन त हो, तर
तर के दाइ?
श्याम काकाले फोन गरेर यति मात्र दिनु भन्नुभयो।
बाबु छोडिदे, तिनीहरूसँग धेरै रिस नपाल।
तिमी एकछिन घरमै बस बा, भात म आएर बनाउँछु।
सुमन तातो रिस नगर सुमन, छोडिदे तिनीहरूलाई।
बा, मेरो हात छोडिदेऊ।
तातो रिस नगर भने सुमन, भित्र छिर।
बरु मलाई गाली गर्नुहोस्, कुट्नुहोस्, पिट्नुहोस्, तर एकचोटि केही बोल्नुहोस् न मेरो लागि।
हेर सपना, यदि रोएर साँच्चीकै आँसुले पाप पखालिने भए नि आँसु कहिले पनि सुक्दैन थियो होला। रोएर तेरो मन हल्का भयो होला। त जा यहाँबाट, तेरो रहरहरूको बजारमा बाँदर बनेर नाचेर पुग्यो सपना। अब मलाई तैँले त मेरो बदलामा अरू कसैलाई रोजिस्। अब मसँग बाँकी के छ र? के को लागि फेरि आइस यहाँनिर? अब जे नहुनु भइसक्यो सपना। अब न त मलाई तँसँग केही लिनु छ न त केही दिनु नै। र मलाई यहाँभन्दा एक शब्द तँसँग कुरा गर्नु पनि छैन। यहाँबाट गइहाल। बस। अब मेरी आमाको हरेक निर्णय नै मेरो जिन्दगीको निर्णय हो। तँ जस्तोको लागि अब मेरो मनमा कुनै पनि सहानुभूति छैन। तँलाई जहाँ जानु छ जा, जे गर्नु छ गर, तर मेरो घरमा आएर यसरी तमासा नदेखा। आमा,
यसलाई यहाँबाट जा भनिदिनु।
आमा, यसलाई यहाँबाट जा भनिदिनुहोस्। यो केटीको म अनुहार एकछिन पनि हेर्न चाहन्न।
आमा, खाऊ न आमा।
त खा बाबु, तेरो पेटमा कति दिन भइसक्यो अन्नको दानो परेको छैन, त खा। अहिले हामी बुढाबुढी खाइहाल्छौँ नि, फेरि मलाई त्यति भोक पनि लागेको छैन अहिले, खा।
मैले त बिर्सिसकेको रहेछु आमा, माया यति पवित्र पनि हुन्छ भनेर। संसारमा यति मिठो झुट त सायद आमाको हृदयबाट मात्रै आउँछ होला। आफ्नो पेटमा भोकले खाल्टो परिसक्दा पनि मलाई भोक छैन त खा भनेर कति सजिलै झुट बोल्छु है। तिमीले पनि त म बिरामी भएदेखि केही खाएकी छैनौ नि है। अलिकति खाऊ न आमा। तपाईँहरूलाई मैले धेरै दुःख दिएँ नि है आमा। छोरा यत्रो लाठी भइसक्दा पनि आफ्नो छोराले कमाएर बा आमालाई दिनुको सट्टा उल्टै दुःख दिइरहेको छु है आमा मैले।
अब खा के चुप लागेर धेरै कुरा जान्ने भइसक्यो त, खा।
न मैले कहीँ बिराएँ कि त्यो पनि भन्दैन यार, यो गर्दा नि हुँदैन त्यो गर्दा नि हुँदैन। म त साह्रै दिक्क भइसक्यो हौ केटा। सारा दिल खोलेर रोउँ भने रुन पनि सक्दिनँ। साला दुनियाँले कस्तो चाहिँ खेल खेल्दैछ यार। चिच्याएर हाँस्यो भने साला खुस्केछ भन्छ, दिल खोलेर रोयो भने साला कातर रहेछ भन्छ यार।
धेरै चिन्ता नलौ हो सोल्टी, छोडिदेऊ।
छोड्न पनि के के चाहिँ छोडौँ हो सोल्टी। उसको त्यो डरलाग्दो सपना छोडौँ कि आफ्नै लाचारपन छोडौँ कि के के मात्र छोडौँ यार। आजभोलि सपना निकै परिवर्तन भइरहेको छ यार। उसको व्यवहारहरू निकै परिवर्तन भइरहेको छ। उसको हरकतहरू देख्दाखेरि मलाई त साह्रै डर लागेर आइरहेछ यार।
आजबाट म तेरो फुपू होइन, मलाई आमा भन् ल।
दिदी नरो न।
नानी, के भयो तँलाई? तँ त एक्कासी रुन थालिस् त।
धेरै भएको थियो फुपू, आमा भन्ने शब्द सुन्न नपाएको। तपाईँले यसो भन्दा मलाई मेरी आफ्नै आमा फर्केर आएको जस्तो लाग्यो। साँच्चै फुपू, आजबाट म हजुरलाई आमा भन्छु नि है।
सुमन मेरो छोरा हो। तँ यो घरको बुहारी भएर आए पनि हाम्रो लागि तँ सधैँ नै छोरी नै रहन्छस्।
दिदी मलाई बेला बेलामा भेट्न आइज ल।
सुमन, यहाँ आइज त। अबदेखि उमालाई तैँले कहिले पनि नसता है। उमा यो घरको बुहारी भएर आए पनि यो घरको सधैँ छोरी रहन्छ, बुझिस् नि तैँले? ल भनेको मान भन्छु,
रोन्ची।
हेर्न नचल्न।
ल ल
म जिउँदो छन्जेलसम्म तिमीहरू सधैँ यसरी हाँसी खुसी भएको हेर्ने धोको छ मेरो।
सुन, त घर जा। ल
नजानु
त जा, म तँलाई पछि आएर भेटौँ। जा भन्छ, त अटेर नगर, भनेको मान, जा गइहाल।
नजानु। सुमन दाइ तपाईँ नजानु न।
बोलाउने सुमन त मरिसक्यो, फेरि को सुमनलाई बोलाउँदैछस् त?
छोरी,